नेकपा एमालेका महासचिव शंकर पोखरेलले माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनलाई टेलिफोन गरी अध्यादेशमा सहयोग गर्न आग्रह गरेका छन्। सरकारले ल्याएका अध्यादेश संघीय संसदबाट स्वीकृत गर्न प्रमुख प्रतिपक्षी माओवादी केन्द्रसँग उनले आग्रह गरेका हुन्। वर्षमान पुनले भने आफूले सोझै उनको प्रस्तावलाई अस्वीकार गरेको बताएका छन्। माओवादी केन्द्र गुल्मीको चन्द्रकोट गाउँपालिका अधिवेशनलाई शनिबार सम्बोधन गर्ने क्रममा वर्षमानले सहयोग मागेर शंकर पोखरेलले आफूलाई टेलिफोन गरेको भए पनि आफूले अस्वीकार गरेको बताए। उपमहासचिव पुनले अध्यादेश अस्वीकृत हुने र सरकार छाड्न नैतिक दबाव पर्ने भएपछि एमाले आत्तिएको टिप्पणी गरे। अध्यादेश अघि सामान्य छलफल समेत गर्न आवश्यक नठानेको एमाले नेतृत्व र प्रधानमन्त्री केपी शर्मा ओली नैतिक सङ्कटमा फस्ने भएपछि आफूहरूसँग सहयोगको हात बढाएको उनको भनाइ थियो। अध्यादेशबाट शासन गर्न उद्धत भएर आफूहरूलाई बाइपास गरेको एमाले अप्ठ्यारोमा परेपछि सहयोग माग्न थालेको पुनले बताए। मुलुकका समस्या समाधान गर्ने असल नियत भए अध्यादेश फिर्ता लिएर प्रक्रियागत रूपमा विधेयक ल्याउन उनले आग्रह गरे। पुनले भने, अस्तिसम्म हामीसँग 2/3 छ भनेर धाक लगाउँदै हिँड्नु भएको थियो। अब दुई दलीय व्यवस्थामा लान्छौ भन्ने हुङ्कार गर्नुहुन्थ्यो। अहिले सहयोग गर्नुहोस् भनेर अनुरोध गर्ने ठाउँमा पुग्नु भएको छ, पुनले भनेका छन्। यता नेकपा एमालेका महासचिव शंकर पोखरेलले भने सामाजिक सञ्जाल सञ्चालन प्रयोग तथा नियमन गर्न बनेको विधेयकबारे भ्रम फैलाउने काम भएको दुखेसो गरेका छन्। यस विधेयक साइबर अपराध रोक्न ल्याइए पनि अभिव्यक्ति स्वतन्त्रता रोक्न खोजिएको भन्दै भ्रम फैलाइएको उनको भनाइ छ। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, विधेयक दर्ता भएको छ नियमनका लागि, दुरुपयोग र साइबर अपराध रोक्नका लागि। विरोध सुरु भएको छ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका नाममा। सरकारले न प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लगाउन खोजेको छ, न त त्यसो गर्न संविधानले अनुमति नै दिन्छ, न संसदले नै त्यो काम गर्नेछ। सोसल मिडियाको नियमन गर्न आवश्यक रहेको उनले बताए। उनले भने, मूलत त्यो प्लेटफर्मको दर्ताको आवश्यकता र दुरुपयोग तथा त्यस मार्फत हुने अपराध नियन्त्रण गर्ने कुरासँग सम्बन्धित छ। साइबर क्राइम इन्टरनेट र सामाजिक सञ्जालको प्रयोग गरी गरिने विश्वव्यापी रूपमा स्वीकार गरिएको गम्भीर प्रकृतिको अपराध हो। त्यसको नियन्त्रण आवश्यक मात्र होइन, अपरिहार्य विषय हो। विधेयकमा केही अस्पष्टता छन् र सुधार गर्नुपर्ने देखिए संसदले सुधार गर्न सक्ने उनले बताए। विगतमा आफैले विधेयक मस्यौदा गर्न लगाएका र त्यसका बारेमा आफ्नो मत बाहिर ल्याएका दलहरूले नै यसको विरोध गर्नुलाई उनले अनैतिक कार्यको संज्ञा दिएका छन्। सरकारले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी अध्यादेश, सहकारी सम्बन्धी अध्यादेश र भूमि सम्बन्धी अध्यादेश ल्याएको थियो। सरकारले गत 18 माघमा सुरु संसदको हिउँदे अधिवेशनको पहिलो बैठकमा प्रतिनिधि सभा र राष्ट्रिय सभामा अध्यादेशहरू पेश गरेको थियो। बिहिबारको प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठकमा अध्यादेश निर्णयार्थ पेश गर्ने तयारी थियो।
सरकार दुई तिहाईको छ तर आतङ्कित छ। दुई तिहाईको छ, कानुन बनाउन डराउँछ, संसदमा विधेयक ल्याउँदैन, भएको विधेयक फिर्ता लगाएर अध्यादेश जारी गरेर बस्छ। अनि दुई तिहाईको सरकार जनतासँग डराउँछ, सामाजिक सञ्जालसँग डराउँछ। अनि सामाजिक सञ्जालमा बोल्ने मान्छेहरू, प्रतिक्रिया दिने मान्छेहरूलाई मुख थुन्ने र कहीँ पनि आफ्नो विरोधमा केही पनि कुरा नआओस्, तथ्य के नदेखियोस् भन्ने अपेक्षा राख्छ। यो चाहिँ यसलाई हामी निरङ्कुश शैली भन्छौँ, यसलाई स्वेच्छाचारी शैली भन्छौँ, यसलाई लोकतन्त्र विरोधी शैली भन्छौँ। यो कुरा बेठिक हो। सरकार डराउनु हुँदैन। लोकतान्त्रिक सरकार भनेको जनतासँग संवाद गर्ने हो। राम्रो कुरा छ भने जनतालाई कन्भिन्स गर्ने हो, नराम्रो कुरा छ भने जनताको कुरा चाहिँ यो गल्ती भएछ भनेर गल्ती स्वीकार्ने हो। लोकतन्त्र भनेको त जनतासँग संवाद गर्ने हो नि त। संवाद गर्नै डराउँछ, विपक्षी दलहरूसँग डराउँछ, गर्दा गर्दै आफ्नै सांसदहरूसँग डराउँछ र दलको बैठक बसेर खबरदार अध्यादेशको बारेमा बोल्नै पाइन्न भन्छ। बिचरा त्यो सांसदहरू भोलि निर्वाचन क्षेत्रमा के गर्न जाने? 5 वर्षपछि निर्वाचनमा जानुपर्छ। अहिले त मुख थुनिन्छ दल नेताले, भोलि त दल नेताले मुख थुनेको थियो बोल्न मिलेन भन्न मिल्दैन। त्यसैले यस प्रकारको लोकतन्त्र स्वीकार्य छैन। हामीले बलिदान गरेर सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र जनताको आवाज सुनिनुपर्छ, शासनमा जनताको सहभागिता हुनुपर्छ र त्यसरी मात्रै सरकार सक्षम ढङ्गले जवाफदेही ढङ्गले सञ्चालन हुन्छ भन्ने कुरा हो। त्यसैले एउटा मात्रै कुरा सामाजिक सञ्जाल सम्बन्धी विधेयक फिर्ता लिनुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ, नियमन गर्नुपर्छ। तर अहिले आर्टिफिसियल इन्टेलिजेन्सको युगमा बरु त्यससँग प्रतिस्पर्धा गर्न, त्योसँग जागृत गर्न, जनतालाई प्रशिक्षित गर्ने हो, एजुकेट गर्ने हो। के सही के गलत, देखेकै चिज सबै सही हुँदैन, भनिएकै चिज सबै सही हुँदैन, सही र गलत धारणा बनाउनु पर्छ भनेर आजको दुनियाँसँग प्रतिस्पर्धा गर्न सक्ने नागरिक तयार गर्ने होला नि त, सचेतना दिने होला नि त। त्यो रोकेर हुने चिज होइन। त्यसो गर्दा त्यसले निरङ्कुशतातिर लान्छ, स्वेच्छाचारतिर लान्छ, जनतालाई कमजोर बनाउँछ। भोलि कुनै बेला फेरि यो सरकारमा भएका साथीहरू प्रतिपक्षमा आउनुपर्छ, त्यतिखेर फेरि सामाजिक सञ्जाल नै चाहिन्छ। त्यतिखेर खोलिदिनुहोस् भनेर आन्दोलन गर्ने कि खोलिदिनुहोस् भनेर विधेयक अथवा चाहिँ प्रस्ताव ल्याउने कि, त्यो यस्तो कुरा गर्नु हुँदैन। जिम्मेवार बन्नुपर्छ। जिम्मेवार दलहरू सरकारमा हुनुहुन्छ, उहाँहरू पनि लोकतन्त्रको लागि लडेको हो। यति विधि नयाँ पुस्तासँग, त्यसमा पनि सामाजिक सञ्जालसँग डराउनु राम्रो होइन। यसमा बरु फिर्ता लिएर परिमार्जन गरेर लिएर आउनुहोस्, हामी पनि समर्थन गरौँला।
मान्यज्यू के भन्दैछन् भने माओवादीहरू चाहिँ कम्तीमा खुसी हुनुपर्ने हो, किनभने प्रचण्डको नेतृत्व हुँदै गर्दाखेरि, सञ्चार मन्त्री रेखा शर्मा हुँदै गर्दाखेरि ल्याइएकै कुरा ल्याएको छ भन्ने छ, तर तपाईँ चाहिँ फिर्तै गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ।
होइन, त्यसमा चाहिँ त्यो कुरा ल्याइएको कुरा भन्दा पनि त्यो त त्यतिखेर चाहिँ सामान्य नियमनको लागि छलफल गरेर एउटा चाहिँ उपयुक्त खालको विधेयक तयार भएको थियो। अहिले त्योभन्दा अगाडि बढेर धेरै कुराहरू त्यसमा परिमार्जन गरेर सामाजिक सञ्जाललाई नियमन होइन नियन्त्रण गर्ने, अभिव्यक्ति स्वतन्त्रतालाई प्रवर्धन गर्ने होइन कि मुख थुन्ने ढङ्गले आएको छ। त्यो कुरा हामी स्वीकार गर्न सक्दैनौँ।
जस्तो तपाईँहरू कुनै समय नेकपा हुँदाखेरि पनि यही खालको विधेयक ल्याउने तयारी थियो, त्यो बेलामा पनि तपाईँहरू खासै बोलेको सुनिएन। अहिले चाहिँ जब एमाले नै यो विधेयक ल्याउन खोज्दाखेरि तपाईँहरू किन चर्को स्वरमा हुनुहुन्छ भन्ने पनि प्रश्न छ।
त्यतिखेर छलफल चलेको थियो, पर्याप्त सडकमा पनि विरोध भयो, सत्तारूढ पार्टीभित्रै पनि छलफलहरू चल्यो, सरकारले लिन सकेन। त्यो कुरो फेरि यथार्थ कुरा हो कि त्यतिखेर जुन प्रवृत्ति थियो अहिले त्यही प्रवृत्ति त्यही सोचबाट सरकार जान खोजिरहेछ। त्यतिखेरको प्रधानमन्त्री अहिले प्रधानमन्त्री हुनुहुन्छ र हामी यो के कुरामा पनि सतर्क पनि छौँ, सचेत पनि छौँ भने प्रधानमन्त्रीज्यू जनताको मुख थुन्ने साथसाथै पछि जाँदै गर्दा संसदको मुख थुन्नेसम्म पुग्नु भएको थियो। संसद विघटन, अहिलेको सबै ट्रेन्ड प्रवृत्ति हिँडाइ हेर्दा चाहिँ संसद विघटनतिर दुई पार्टी मात्रै बनाउँछु भन्दा चाहिँ त्यो त्यति वातावरण बनेन। अध्यादेश ल्याएर पार्टी टुटफुट गरेर दुई पार्टी बनाउँछु भन्नुभएको थियो, त्यो अहिले होइन, त्यो त हाम्रो मेनु छैन, बिजनेस छैन भन्न बाध्य हुनुभएको छ। संविधान संशोधन गरेर चाहिँ हामी यो थ्रेसहोल्डहरू हेरफेर गर्छौँ, समानुपातिक दलहरू हामी त्यसलाई हटाउँछौँ भन्दै हुन्थ्यो, त्यो पनि खासै मेनुमा देखिएन। भन्दा यस्तै गर्दै जाँदा यो त बोल्छ, अलिअलि जवाफ माग्छ संसदले, यसलाई पनि थुन्नेतिर पो जानुहुन्छ कि संसद विघटनतिर जानुहुन्छ, पुरानै एजेन्डामा उहाँ हिँडिराख्नु भएको छ भन्ने देखिन्छ। सामाजिक सञ्जाल सम्बन्धी नियमन गर्ने विधेयक होला, अरू अरू जति कुराहरू अध्यादेशबाटै शासन गर्ने कुराहरूलाई यो सबै हेर्दा प्रधानमन्त्रीज्यू ढिलो चाँडो संसद विघटनतिर जाने, संसद सडकमा मात्रै होइन संसदमा पनि जनता प्रतिनिधिको मुख थुन्नेतिर जाँदै हुन्छ। हामी सबै सतर्क हौँ। नेपाली लोकतन्त्रको लागि यो खतरा छ, रहिरहेको छ, यसमा हामी सबै सतर्क हौँ। धन्यवाद।
अध्यादेशको विषयमा चाहिँ मान्यज्यू, तपाईँकै पार्टीका अर्का उपमहासचिवले भर्खरै भन्नुभएको थियो, हामी चाहिँ नि यो प्रक्रियामा चाहिँ नि हाम्रो विमति छैन, ल्याउन पाइन्छ, संविधानमा त्यही व्यवस्था राखिएको हो, तर कन्टेन्टमा जान्छौँ र विषयवस्तुमा चाहिँ नि केही कुरा नराम्रो छ भने त्यसको चाहिँ विरोध गर्ने हो भनेर भन्नुभयो उहाँले।
होइन, अध्यादेश ल्याउनै पाइँदैन भन्ने होइन, तर सन्दर्भ, आवश्यकता, यसका नियत र कहिलेकाहीँ चाहिँ जरुरी पर्छ, त्यसको अर्जेन्सी हामी अहिले देख्दैनौँ। संसद एक हप्तापछि बोलाइएको छ। अझ विषयगत समितिमा आफै अर्थ समितिमा छु, त्यहाँ चाहिँ आर्थिक कार्यविधि सम्बन्धी विधेयक एउटा बसाइ गरौँ, कुरा गरौँ, हामी सहयोग गर्छौँ भनेका थियौँ हामी प्रतिपक्षी दलका नेताहरूले, सांसदले, तर फिर्तै नलिएर जारी गरिदिनु भयो।
फिर्तै नलिकन।
कुनै अर्जेन्सी थिएन, अहिले पनि त्यो कोही आवश्यकतै थिएन। त्यसो गर्दा चाहिँ यो नियतको कुरा हो, नियतको कुरा हो। कन्टेन्टमा त हामी छलफल गर्छौँ नै। नियत मुख्य कुरा चाहिँ संसदको मुख थुन्ने, संसदको मानहानि गर्ने, संसदलाई बाइपास गर्ने विगतको जे प्रवृत्ति थियो त्यतैतिर गइरहेको हुनाले बढी हाम्रो विरोध त्यसमा छ। कन्टेन्टमा त हामी चाहिँ हाम्रा कुराहरू राख्छौँ, भन्छौँ नै।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद, धन्यवाद।